परराष्ट्र मन्त्री आरजू राणाले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा भएको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई सम्झौतामा ऋण भन्ने शब्द नै नरहेको स्पष्ट पारेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबारको बैठकमा मन्त्री राणाले बीआरआईमा हस्ताक्षर गर्ने बित्तिकै ऋण लिनै पर्छ भन्ने बाध्यात्मक अवस्था नरहेको बताएकी हुन्। सम्झौताबारे सांसदहरूले प्रश्न उठाएपछि परराष्ट्र मन्त्री राणाले हजारौं पटक अध्ययन गरेर मात्रै सरकारले सम्झौता गरेको दावी समेत गरिन्।
क्लियरली चाइनाको के अरे परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने हाम्रो कन्ट्रीमा अहिले 41% जिडिपी हाम्रो डेट सर्भिसिङमा छ र हामी we are not in a position to take any loan र हामीले चाहिँ तपाईँहरू अब एकदम धनी महान देश भएर हामीले चाहिँ एड मात्रै र ग्रान्ट मात्रै तपाईँहरूसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लज्जका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो।
सत्तारूढ दल कंग्रेसका साथै अन्य सांसदहरूले पनि बैठकमा बीआरआईमा ऋण लिने गरी हस्ताक्षर गरिएको भन्दै संसदीय समितिमा प्रश्न उठाएका थिए।
तर हाम्रो 42% हिस्सा जुन कुल गार्हस्थ उत्पादनमा जोडिन्छ त्यो कहाँ परिचालन भएको देख्छु भने हाम्रो यो तपाईँको डे टु डे अफेयर्स, यो सोसियल अब्लिगेसन, हाम्रो यो सामाजिक वृद्ध भत्तादेखि लिएर चालु यो पुँजीगत खर्च र स्ट्राटेजिक प्रोजेक्ट्सहरू जसले होइन आफ्नो नेसनलाई राम्रो रिटर्न दिन सक्छ त्यस्तो परियोजनाहरूमा परिचालन भएको कमै देख्छु।
छलफलमा सांसदहरूले प्रधानमन्त्री ओलीलाई संसदीय समितिमा बोलाएर बीआरआई सम्झौताबारे सोध्नुपर्ने, बीआरआईका कागजात आधिकारिक रूपमा दिनुपर्ने बताएका थिए।